हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामी शनिबार बिहानै रंगेली स्थित संसारी माई स्थान मन्दिर परिसरमा आइपुगेका छौँ र आज हाम्रो यो मन्दिरमा सानो पूजाको कार्यक्रम। यो चाहिँ ठ्याक्कै हाइवेबाट यो मन्दिरको गेट प्रवेश गर्ने स्थानमा हामी उभिरहेका छौँ। दिदी,
पूरा गरम
दिदी,
चटनी ओकरे उठेल।
ओ दिदी, यो मन्दिरको नाम के हो भन्नु त?
संसारी माई।
संसारी माई। सधैँ यस्तै भिडभाड हुन्छ यहाँ?
हुन्छ, शनिबार छ न, आज भिड हुन्छ।
शनिबार चाहिँ धेरै भिड हुन्छ। यहाँ खास यहाँ मान्छेहरू चाहिँ के को लागि आउँछन् त? यहाँ खास आउने कारण के हो भन्नु त?
आउन ग्यारेन्टी के कमी छ, माग्दाखेरि के पुरा हुन्छ तब आउँछ।
यसो मागेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास सबैलाई हो। यो कति वर्ष भयो यसरी भिडभाड हुन थाल्यो कि धेरै अगाडिदेखि नै यस्तै थियो तपाईँले देख्दाखेरि?
होइन, त्यति अगाडि थिएन कि यो 10-15 वर्षदेखि यति भिड छ।
चाहिँ अलिकति बढी भिडभाड, अलिक मान्छे आउन थालेको हो। तपाईँको घरै यतै हो? बसाइ कता?
घर रङ्गेली हो।
रङ्गेली हो।
हाम्रो बुवाहरू यहाँ खेती गर्दै थियो।
मन्दिर चाहिँ त्यो बेलादेखि नै थियो कि अहिले अलिक व्यवस्थित गरेको?
पहिला त त्यो झोपडी जस्तो थियो त्यो रुखैमा, अहिले त यो मन्दिर समितिले बनाएको जस्तो।
समितिले अलि राम्रो व्यवस्थित छ।
अहिले मान्छे टाढाबाट आउँछ त रहन ठाउँ पनि छ।
ए, यसो कोही चाहिँ बस्नु पर्यो भने बस्नलाई पनि व्यवस्था छ।
छ। छ।
ए ल, हुन्छ, हस्, ल धन्यवाद। तपाईँको नाम पनि भनिदिनु नि त, अनि नाम भनिदिनु त।
नाम, हाम्रो नाम चन्द्रकला।
चन्द्रकला। यो अनि होटल पनि तपाईँकै हो?
हो।
पछाडिको होटल पनि तपाईँकै हो?
हो।
ए ल ल, राम्रो गर्नुभएको रहेछ। मिठाई सिठाई सबै पाउँछ यहाँ होइन? ल हुन्छ, हस्, ल धन्यवाद।
तिमीहरूको नानी हो?
होइन,
होइन? ए, के हुँदैछ भन त नानी हो यो? के किन बलि?
खसी काट्नु हुँदैछ।
अबै बाफ्रे, डर लागेन?
मैले त आँखा
ऊ अर्को पनि हाल्यो।
बाफ, अर्को पनि।
हामीले कति हेरेन, उयोले हेर्दैछ।
यो बलि दिने कारण चाहिँ के हो भन त ल, तिमीहरूको चाहिँ विचारमा ल बताउ त।
यहाँ केही मागेको हुन्छ अनि भगवान्लाई भाकल राखेको हुन्छ अनि यही भाकल पुरा गर्नको लागि।
हो हो,
खुद
ए भाइलाई चाहिँ थाहा रहेछ। अनि तिमीलाई थाहा छ कि छैन यो किन यसरी बलि दिइन्छ भनेर? केही आइडिया छैन?
केही आएको छैन।
ल पहिला आफ्नो आफ्नो नाम भन त। तिम्रो नाम के हो बाबु भन त?
विवेक पौडेल।
विवेक पौडेल। आज फर्स्ट टाइम हो यो मन्दिर भिजिट गरेको?
होइन,
Second time?
Second time कि थर्ड टाइम अरे हौ।
सेकेन्ड।
Second time. तिम्रो नाम भन त बाबु।
मेरो नाम युवराज थापा।
मेरो छ। तिम्रो यो कतिवटा टाइम हो? कति फर्स्ट टाइम हो?
फर्स्ट टाइममा हो।
कस्तो लागिरह, रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेको।
कहाँबाट आएको बाबु यो घर यतै हो?
दमकबाट।
ए दमकबाट। ओके। यो नानी चाहिँ कहाँबाट आएको?
म युवा चोक। युवा चोक।
युवा चोक भनेको यतै हो?
हजुर।
ए ल, ऊ चाहिँ लोकल रहेछ, उसलाई चाहिँ सबै थाहा छ होला। ऊ चाहिँ मन्दिर आइरहेको छ होला। अनि यो यसरी चाहिँ मन्दिरमा यसरी बलिहरू दिएको चाहिँ कस्तो लाग्छ तिमीहरूलाई? तिमीहरू त सानो सानो छौ नि त, राम्रो हो कि नराम्रो हो लु भन त एक्ज्याक्टली।
कुनै जनावरहरूको ज्यान लिनु होइन एकदमै नराम्रो हो, तर भगवान्सँग भाकल गरेपछि पुरा गर्नै पर्छ, के गर्ने।
ए ओके, ल चलेको चलनलाई मान्नु पऱ्यो भन्ने कुरा हो, तर राम्रो चाहिँ होइन भन्ने चाहिँ तिमीलाई लाग्छ होइन? ओके ल, भेरी गुड, ल कति राम्रो कुरा। दाइहरूलाई सोध्छु कि दाजु, दाजु यता आउनु त, यता आउनु न। म एउटा कुरा मात्रै सोध्छु, मन्दिरको बारेमा सोध्छु कि यो दिनमा लगभग कतिवटा जति बलि यहाँनिर चढ्छ होला अन्दाजी? अन्दाजी
अन्दाजी 200देखि लिएर 200-250सम्म।
त्यति धेरै है। यो खास बलि दिने ठ्याक्कै कारण चाहिँ के हो? मान्छेहरूले किन यसरी चाहिँ बलि दिन्छन्?
माता रानीले भक्तजनलाई मागेको कुरा पुरा गर्नुहुन्छ र उहाँहरू आफ्नो इच्छाले बोका र पाठीको बलि दिन यहाँ आउनुहुन्छ।
यसरी बलि दिँदाखेरि चाहिँ आफूले मागेको भाकलहरू पुरा हुने विश्वास छ होइन?
हो, हजुर।
तपाईँको नाम?
मेरो नाम कृष्ण कुमार मण्डल।
ए कति वर्ष भयो तपाईँले यसरी यहाँ एउटा स्वयंसेवक भएर यसरी काम गर्नुभएको मन्दिरमा?
धेरै भयो।
धेरै वर्ष भयो है। ल हस्, धन्यवाद। ल
जय।
अनि तपाईँ पनि के यो पूजा गर्न आउनुभएको हो?
पूजा गर्न दर्शन गर्न आएको।
लाइनमा कति बेर भयो तपाईँहरू यसरी लाइनमा उभिनु भएको?
भर्खरै हो लाइन, धेरै कुर्नु पर्दैन, छिटो छिटो लाइन उयो भइरहेछ, सरिरहेछ।
हो। आज खास के के विशेषले चाहिँ यो मन्दिरमा आउनुपर्ने ठ्याक्कै कारण चाहिँ के हो?
कारण त्यस्तो केही छैन, हामी त बोका सोका चढाउने पनि होइन, दर्शनको लागि मात्रै आएको।
दर्शनको लागि मात्रै? अनि ठ्याक्कै यो मन्दिर के तपाईँको फर्स्ट टाइम भिजिट हो?
First time.
अनि यो मन्दिरमा आउनै पर्छ भन्ने जानकारी अथवा इन्फर्मेसन कसरी थाहा भयो? र पहिलोचोटि आज आउनुपर्ने कसरी, मतलब के एउटा कुनै एउटा केही स्पेसिफिक रिजन केही छ?
त्यस्तो केही पनि होइन, आमाले चाहिँ अब पहिल्यैबाट यता आउने चाहिँ सोच बनाउनु भएको रहेछ, अनि त्यही भएर चाहिँ आमाको सोचले गर्दा चाहिँ हामी यता आएको आज।
अनि कस्तो लागिरहेको छ यो पहिलोचोटि यो मन्दिर परिसरमा आउँदै गर्दाखेरि मन्दिरको बारेमा कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ। मेन चाहिँ मलाई यो रुख मन पर्यो, एउटै रुखको हाँगा यस्तो फैलिएको रहेछ क्या, यो रुख चाहिँ मन पर्यो मलाई मेन चाहिँ।
रुख चाहिँ अलिकति विशेष खालको लाग्यो।
विशेष खालको रुख रहेछ।
ठिक छ, यो दर्शकहरूलाई अब रुख पनि देखाइदिउँ हामी।
हिँड्नु न, मान्छे जाँदैछ।
ल जाउँ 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 जाउँ।
अगरबत्तीहरू भित्र नबाल्ने अरे, बाहिर बाल्ने।
शनिबारको दिन संसारी माइथान मोरङको रङ्गेलीमा अवस्थित यो मन्दिरमा भक्तजनहरूको बिहानैदेखि निकै घुइँचोहरू देख्न पाइयो। सम्पूर्ण भक्तजनहरू आफ्ना सम्पूर्ण परिवारहरूसहित मन्दिर परिसरमा विशेष गरी खसी बोकाहरू मातालाई चढाउनको निमित्त, बलि दान गर्नको निमित्त लिएर आएको हामीले प्रशस्त देख्न पायौँ। र मन्दिर परिसरभित्र छिरिसकेपछि वास्तवमा हाम्रो संसारी माई जहाँ अवस्थित हुनुहुन्छ एउटा ठुलो रुखको मुनि, र त्यो वास्तवमा त्यो रुख अलिकति अचम्मको चाहिँ हामीले देख्न पाउँछौँ। र थुप्रै भक्तजनहरू यस परिसरमा आउनु हुँदो रहेछ र आफूले मनले चिताएका कुराहरू चाहिँ यहाँ आएर माताको अगाडि आफ्ना कुराहरू राख्दाखेरि चाहिँ पुरा हुने एउटा जनविश्वास पनि हामीले पायौँ। यहाँका स्थानीयवासीहरू चाहिँ संसारी माईको दर्शन गर्न तथा चाहिँ खसी बोका चढाउन चाहिँ
धुप बाल्यो धुप।
ट्र्याक्टर टेम्पूमा चाहिँ चढेर आफ्ना स्थानीयवासीहरू आफ्नो गाउँटोल अथवा आफन्तजनहरू चाहिँ सबै मिलेर ट्र्याक्टर भरिभरि चाहिँ आउनुभएको हामीले प्रशस्त पायौँ र त्यो किसिमको एउटा वातावरण पाइयो। र मतलब भिडभाड एकदम आज शनिबार भएर पनि होला, किनभने हामीले त्यहाँ बुझ्ने क्रममा चाहिँ हामीले के पायौँ भने शनिबार विशेष गरी चाहिँ सबैको बिदा पनि भएको कारणले आफ्ना नानी बाबुहरूलाई पनि लिँदै आउने एउटा प्रचलन अहिले पछिल्लो समयमा बढ्दो रहेछ।
तिमी अहिले कहाँ आएको भन त, भन त,
र त्यसले गर्दाखेरि
खै भनेको, खै भनेको भन त,
हामीहरूले चाहिँ मन्दिर दर्शन गर्ने क्रममै व्यापक दर्शनार्थीहरूको भिड चाहिँ हामीले बढेको हामीले महसुस गऱ्यौँ।
कहाँ आएको भन त? हँ? पूजा गर, पूजा गर, पूजा गर।
र उहाँहरू चाहिँ सबैजना स्थानीयवासीहरू छेउछाउको गाउँ टोलबाट चाहिँ ट्र्याक्टरमा चाहिँ होइन भरिएर पूजाका सामग्रीहरू लिएर र खसी बोका चाहिँ मन्दिर परिसरमा चढाउनको निमित्त, बलि चढाउनको निमित्त उहाँहरू चाहिँ आएको हामीले देख्न पायौँ। र मन्दिर परिसरमा त्यो किसिमको एउटा भाइब्स भनौँ न, बडो गजबको पनि हामीले पायौँ।
कहाँ आएको छौ भन त? हो, कुन ठाउँमा
अब कतिजनालाई चाहिँ अब यो मन्दिरको बारेमा जानकारी नहुन पनि सक्छ।
भन, कुन ठाउँ हो?
त्यस हिसाबले अब तपाईँहरू यस मन्दिर परिसरमा रङ्गेलीमा अवस्थित यो संसारी माईमा आइपुग्नु भएको छैन भने, आउनुभएको छैन भने आउनुहोस् पनि भन्न चाहन्छु, किनभने यो आउनलाई त्यति गाह्रो पनि छैन।
कुन मन्दिरमा?
बाटो मूल बाटोमै अवस्थित छ र लगभग अहिलेसम्मको परिस्थितिमा एउटा पार्किङको पनि लगभग ठिकै व्यवस्था भएको मैले पाएँ र सेक्युरिटीको हिसाबले पुलिस ट्राफिकहरूको पनि सामान्य उपस्थिति हामीले देख्न पायौँ, जुन राम्रै कुरा हो। तर अलिकति हाम्रो स्थानीय सरकारवाला निकायहरूले चाहिँ अलिकति त्यो बाटो ठाउँ ठाउँमा चाहिँ अलिकति के बन्ने क्रममै अन्डर कन्स्ट्रक्सन भएको कारणले हुनसक्छ, अलिकति बाटो चाहिँ छिटोभन्दा छिटो त्यसलाई व्यवस्थित गर्नुपर्ने अथवा कालो पिच सडक त्यसलाई चाहिँ छिटो निर्माण गर्नुपर्ने चाहिँ मैले पाएँ। किनभने विराटनगरको हाट खोलाबाट मन्दिर परिसरसम्म पुग्न निकै अलिकति कठिन सडक खण्डको दुरावस्थाले गर्दाखेरि पाइयो। त्यसलाई अब छिटो सुधार हुनेछ भन्ने पनि अब हामीले एउटा आशा गरौँ। र हाम्रो भिजिटर्सहरू होइन, आगन्तुकहरू यदि कसैले यो मन्दिर भ्रमण गर्न चाहनुहुन्छ, यस क्षेत्रमा आउन चाहनुहुन्छ भने उहाँहरूले त्यस किसिमको चाहिँ एउटा सडक को दुरावस्थाले गर्दाखेरि उहाँहरूको यात्रा एउटा दुःख अथवा कठिन नहोस् भन्ने हाम्रो सोच हुनुपर्दछ भन्ने म ठान्दछु। र यसमा सरकारवाला निकायको ध्यान चाँडै जानेछ र जुन बाटो बन्ने क्रममा छ त्यसलाई अलिकति स्पिडअप होइन, अलिक चाँडोभन्दा चाँडो त्यो निर्माण सम्पन्न गर्नुपर्नेछ जस्तो मलाई चाहिँ लाग्यो।
एकै एकै सर्टमा फुटाउनु है, अनि त पानी चढाइदिनु यसरी माथि। आधी चढाइदिनु, आधी हाल्नु।
मन्दिर परिसरको पछाडिपट्टि चाहिँ यस प्रकारको चाहिँ एउटा मेलाको भाइब्स दिने खालका पसलहरू चाहिँ प्रशस्त देख्न पाइयो। र अघि मैले भने चाहिँ ट्र्याक्टरमा भरिएर त्यहाँका स्थानीयवासीहरू आउनुहुँदो रहेछ र आइसकेपछि आफ्ना परिवारजन, आफन्तजन होइन, टोल छिमेक सबैजना भेला भएर चाहिँ एउटा खसी बोको लिएर मातालाई चढाइसके पछाडि चाहिँ उहाँहरू यसरी मन्दिर परिसरको लगभग पछिल्लो पछाडिपट्टि चाहिँ यस प्रकारको एउटा खुला स्पेस ठाउँ तयार गरिएको रहेछ र जहाँ चाहिँ यसरी विभिन्न प्रकारका सामग्रीहरू एउटा हाट बजारको भाइब्स दिने खालको पसलहरू रहेछ र त्यहाँ बसेर चाहिँ उहाँहरूले चाहिँ होइन ग्यास चुलोदेखि लिएर सबै कुराहरू आफूलाई चाहिने ल्याएर प्रसादको रूपमा चढाइएको खसी बोकोलाई उहाँहरूले चाहिँ त्यहाँनिर एउटा पिकनिक जस्तै भनौँ न, त्यहाँ बसेर खाने एउटा प्रचलन र एउटा रमाइलो गर्ने प्रचलन रहेछ र त्यस हिसाबले यहाँ प्रशस्त ठाउँ छुट्याइएको पनि रहेछ र एउटा एक हिसाबले त्यहाँ टोइलेटहरूको व्यवस्था र पानीको लागि चापाकलहरूको पनि व्यवस्था गरिएको रहेछ र मानिसहरू चाहिँ यस ठाउँमा लगभग अब बिहानदेखि अब यो भरिदो क्रममा छ र उहाँहरू आउँदो क्रममा हुनुहुन्छ।
यहाँ शनिबार शनिबार लाग्छ कि सधैँ लाग्छ? यहाँ त पिकनिक खाएको जस्तै छ त, यो त पिकनिकै जस्तो।
यसरी ग्यास आफूलाई चाहिने सबै सम्पूर्ण खाद्य सामग्रीहरू उहाँहरूले लिएर।
रंगेलीको संसारी माई हामी घुमिसकेर अहिले चाहिँ हामी ठ्याक्कै रङ्गेली चोक बजारको यो काली मन्दिर चोकैमा बजारैमा अवस्थित रहेको काली मन्दिरमा आइपुगेका छौँ। र यो काली मन्दिर चाहिँ यहाँको एकदमै पुरानो काली मन्दिर हो र यसैलाई चाहिँ पछिबाट प्रतिस्थापन गरेर विराटनगरमा अर्को काली मन्दिर स्थापित गरेको भन्ने कुरा छ। र अहिले विराटनगरमा भएको काली मन्दिर चाहिँ यहीँबाट स्थानान्तरण गरेर पछिबाट लगिएको हो भन्ने कुरा छ।